दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। दर्शकवृन्द, भोलि भाद्र 3 गते रक्षाबन्धन पर्व हो, जनै पूर्णिमा। र भोलिको लागि धेरै अफवाहहरू हल्लाहरू फैलिरहेको छ, जुन रक्षाबन्धन राखी बाँध्नु हुँदैन, जनै लाउनु हुँदैन, यस्तो उस्तो भद्रा परेको छ, यान त्यान धेरै अनेक प्रचारबाजीहरू भइरहेको छ। यो परिप्रेक्ष्यमा हामीलाई पनि धेरैजनाले भक्तजनहरूले जिज्ञासा राख्नुभयो, सोध्नुभयो, धेरै प्रश्नहरू इनबक्समा म्यासेजहरू आएका छन्। यो परिप्रेक्ष्यमा मैले ढिलै भए पनि यो सामग्री प्रत्येक जवाफ दिनभन्दा यो सामग्री बनाएर पोस्ट गर्ने तर्खर गर्दैछु। र के हो भने भोलिको जुन भद्राको कुरो आयो, त्यो भद्रा कुरोको लागि सबैको जुन दुविधा पर्यो, त्यो दुविधालाई निर्कुल गर्नको लागि, समाधान गर्नको लागि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले एउटा सूचना जारी गरिसकेको छ अथवा प्रेस विज्ञप्ति जारी गरिसकेको छ। त्यसले स्पष्ट पनि हुनुपर्छ र कतिजनालाई थाहा नभएको अवस्था हुन सक्छ। यहाँहरूले के बुझ्नु भन्दा भोलि भद्रा हो, भद्रा परेको छ, 1:31 दिउँसोको समयसम्म भद्रा छ सूर्योदयबाटै, तर भोलि सम्पूर्ण कार्यहरू गर्नुहुन्छ। भद्रामा शास्त्रले विधान गरेको अथवा शास्त्रले बताएको अनुसार भद्रामा चाहिँ ठुला व्यक्तिहरू, राजा महाराजा, राष्ट्र प्रमुखहरूले, विशिष्ट व्यक्तिहरूले भनेर बुझौँ, उहाँहरूले चाहिँ त्यो भद्राको समय परेको बेलामा चाहिँ राखी नबान्ने अथवा रक्षाबन्धन श्रावणी कर्म नगर्ने भन्ने उल्लेख भए अनुसार राजा महाराजाहरूको लागि मात्र त्यो नियम लागू हुने र हामी सर्वसाधारण जनताहरूले 1:31 कुर्न नपर्ने र भद्राको दोष नलाग्ने भनेर त्यहाँ स्पष्ट पारिएको छ। यहाँहरू सबैले पनि आफआफ्नो घरमा राखी पर्व मनाउनुहोला। जनै पूर्णिमा, जनै मन्त्रिनी जति पनि कार्यहरू छन् सम्पूर्ण कार्यहरू आफ्नो यथोचित समयमा नै गर्नुहोला र अफवाहमा दुविधामा नपर्नुहोला। डाउट नमान्नु, मनमा अनेक तनावहरू चिन्ताहरू नलिकन पर्वलाई राम्रोसँग सुमधुर तरिकाले मनाउनु हुन म अनुरोध गर्दै राखी पर्वको विशेष विशेष यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना। म ज्योतिष एस्ट्रोलोजर प्रेमानन्द शास्त्री तथा ज्योतिष सेवा सदनको तर्फबाट जय श्री कृष्ण, प्रणाम।